एकजना व्यक्ति जो निरन्तर चर्च जान्छ, प्रार्थना पनि गर्छ, जानी नजानी प्रार्थना गर्दा अप्ठ्यारो मानेर वा चाहिँ गर्न मन लागेर प्रार्थनाका भेलाहरूमा पनि निरन्तर उपस्थित हुन्छ। कहिलेकाहीँ चाहिँ छाती पिटेर पनि प्रार्थना गर्छ, प्रार्थनाको विषय बाँड्दै गर्दा रुन्छ पनि, आँसु पनि आउँछन् आँखाबाट। कहिलेकाहीँ येशूको बारेमा अरूलाई पनि सुनाउँछन्, आफ्ना छिमेकीहरूलाई सुनाउँछन्। चर्चमा आउँछ, चर्चमा भेटी र दशांश दिन पनि चाहन्छ र दिन्छ पनि। स्वर्ग र नरकको बारेमा उसले विश्वास पनि गर्छ। ऊ जाँड रक्सी पिउँदैन, चुरोट खाँदैन, कुलतमा फसेको छैन। पुरुष हो भने अरूको श्रीमतीलाई हेर्दैन, स्त्री हो भने अरूको श्रीमानलाई, अब परपुरुषलाई हेर्दैन पनि। परिवार राम्रो छ, समुदायमा उसको सम्मान छ, इज्जत पनि छ वरपरका मानिसहरूको बिचमा। यो व्यक्ति असल छ, वचन पनि पढ्छ, त्यो अनुसार जिउने पनि प्रयास गर्छ। अनि हामीलाई लाग्न सक्छ यो व्यक्ति स्वर्ग नगए को जान सक्छ? तपाईँलाई पनि लाग्ला यो व्यक्ति स्वर्ग जान योग्यको छ, किनभने उसले सबै काम गरेको छ, स्वर्ग जान योग्य बनाउने कामहरू उसले गरेको छ। तर तपाईँले येशूको जवाबलाई सुन्नुभयो भने येशूले यो व्यक्तिलाई धिक्कार भन्नुहुन्छ। उसको धर्मलाई येशूले पाखण्डीपना भन्नुहुन्छ। यो अहिले मैले कुरा गरेको व्यक्ति चाहिँ अहिलेको चर्चको फारिसी हो, अहिलेको चर्चको फारिसी हो। उसका धर्महरू अरूलाई देखाउनको निम्ति हुन्छ, बाहिर धार्मिकता वा चाहिँ धर्मी जीवन जिएको जस्तो हुन्छ, तर भित्र खोक्रो रित्तो चिहान छ। किनभने यो बिहान हामी भेट्दै गर्दाखेरि के तपाईँ र म पनि त्यतै त छैनौँ आज बिहान। आउनुहोस् हामी यो आजको खण्डलाई पढौँ र हामी आफै नै जीवनलाई निहालौँ र परमेश्वरको वचनले हामीलाई के सिकाउँछ त्यसबाट सिकौँ। मर्कुसको सुसमाचार अध्याय 7 पदहरू 1 देखि 13 हामी पढ्नेछौँ। परमेश्वरको वचनमा यसरी लेखिएको छ, तब फारिसीहरू र यरूशलेमबाट आएका केही शास्त्रीहरू उहाँकहाँ भेला भए। अनि जब तिनीहरूले उहाँका केही चेलाहरूलाई अशुद्ध अर्थात् नधोइएका हातले रोटी खाएका देखे, तब तिनीहरूले दोष लगाइहाले, किनकि फारिसीहरू र सबै यहुदीहरूले प्राचीनहरूको रीति तामेका हुनाले जबसम्म राम्ररी हात धुँदैनन् तबसम्म खाँदैनन्। अनि बजारबाट आएपछि ननुहाएसम्म तिनीहरूले खाँदैनन् र पालना गर्नका निम्ति तिनीहरूले पाएका अरू पनि धेरै कुराहरू छन्, जस्तै कचौरा, लोहोटा, पित्तलका भाँडा बर्तन र टेबुलहरू धुनु। तब फारिसी र शास्त्रीहरूले उहाँलाई सोधे, तपाईँका चेलाहरू प्राचीनहरूको रीति अनुसार हिँड्दैनन्, तर नधोइएका हातले रोटी खान्छन्। तब उहाँले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, यशायाहले तिमी कपटीहरूका विषयमा ठिक भविष्यवाणी गरेका छन्, जस्तो लेखिएको छ, यस जातिले मलाई आफ्नो ओठले त आदर गर्दछ, तर तिनीहरूको हृदय मदेखि टाढा छ। तर यिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, किनकि मानिसहरूका आज्ञाहरूलाई धर्म शिक्षाहरू चाहिँ सिकाउँछन्। किनकि परमेश्वरको आज्ञा पर सारेर तिमीहरू मानिसहरूको रीतिथिति पालना गर्दछौ, जस्तै लोटा र कचौराहरू धुनु र यस्तै किसिमका अरू धेरै कुराहरू तिमीहरू गर्दछौ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफ्नो रीतिथिति पालना गर्नलाई परमेश्वरको आज्ञा कति राम्ररी रद्द गर्दछौ। किनभने मोशाले भने, आफ्ना भाइ र आफ्नी आमालाई आदर गर, अनि जसरी बाबु वा आमालाई श्राप गर्दछ त्यो निश्चय नै मारियोस्। तर तिमीहरू भन्दछौ, यदि कसैले आफ्ना बाबु वा आमालाई मबाट तपाईँलाई जे फाइदा हुने थियो त्यो चाहिँ कुर्बान अर्थात् भेटी भएको छ भनी भन्ला, त्यो स्वतन्त्र हुनेछ। अनि त्यसलाई तिमीहरूले आफ्ना बाबु वा आफ्नी आमाका निम्ति फेरि केही गर्न दिँदैनौ। तिमीहरूले सुम्पेका तिमीहरूको रीतिथितिद्वारा परमेश्वरको वचन तिमीहरू बेकाममा तुल्याउँछौ र यस्तै किसिमका धेरै कुराहरू तिमीहरू गर्दछौ। आउनुहोस् हामी प्रार्थना गरौँ। हे परमेश्वर, हामी तपाईँको वचनबाट सुन्न चाहन्छौँ, हामीसँग बोल्नुहोस्, हामीलाई सिकाउनुहोस्, येशूको नाममा आमेन। गएको हप्ता हामीले मर्कुसको सुसमाचारबाट अध्याय 6 को अन्तिम खण्ड हेरेका थियौँ। तपाईँलाई थाहा छ, मर्कुसको सुसमाचारको अध्याय 6 को अन्तिम खण्डमा चाहिँ येशू र येशूका चेलाहरूबीच एउटा घटना घटेको छ। येशूका चेलाहरू समुद्रमा छन् र आँधीमा फँसेका छन्। अब येशू चाहिँ उनीहरूलाई बचाउनको निम्ति पानीमा हिँडेर उनीहरू कहाँ आउनुभएको छ। येशूले गर्नुभएको अचम्मका कामहरू र कामहरू देखेर भिडहरू उहाँको पछि लागेका छन्। हामी यहाँ देख्न सक्छौँ, उहाँका चेलाहरूलाई उहाँले दिनुभएको शिक्षाहरूले चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा देखाइरहेको छ। उहाँको कामले र उहाँको शिक्षाले चाहिँ येशू परमेश्वर हुनुहुन्छ भन्ने कुरा यहाँ उहाँले देखाइरहनु भएको छ। येशूले केवल आत्मिक संसार मात्र राज गर्नु हुँदैन, तर संसार पनि, प्रकृतिलाई पनि आफ्नो अधीनतामा राख्नुहुन्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। किनभने उहाँ चाहिँ पानीमाथि हिँड्नुभयो, पानीलाई चुप लगाउनु भयो, रोगीलाई निको पार्नुभयो, त्यो हामी देख्न सक्छौँ। तर येशूको अचम्मका कामहरू चाहिँ एउटा जादुगरको जस्तो काम होइन। उहाँ दिमाग ठिक नभएको मानिस होइन। तपाईँ मैले बुझ्न आवश्यक छ, उहाँ त परमेश्वर हुनुहुन्छ, जो पूर्ण परमेश्वर, पूर्ण परमेश्वर अनि जो पूर्ण मानिस पनि हुनुहुन्छ। उहाँ संसारमा आउनुभयो मानिस बनेर, अनि उहाँ पूर्ण र सिद्ध परमेश्वर र मानिस हुनुहुन्छ। जब उहाँ संसारमा आउनुभयो, धेरै मानिसहरू उहाँको पछि लागे, धेरै रोगीहरू उहाँको पछि लागेर निको भए। उहाँले अचम्मका कामहरू गर्नुभयो, धेरैले उहाँले दया देखाउनु भयो, धेरैले उहाँको दया प्राप्त गरे, रोगीहरू निको भए, दयाको खाँचोमा परेकाहरूले दया पाए, येशूले दया देखाउनु भयो। तर येशूले ती मानिसहरूलाई चाहिँ कहिले पनि सन्तुष्ट पार्न सक्नु भएन जो आफ्नै स्वधार्मिकतामा लिप्त थिए, जसलाई सहायताको खाँचो छ भन्ने कुराको महसुसै भएन। अनि आज बिहान हामीले हेर्न लागेको खण्डमा पनि यस्तै कुरा हामी देख्न सक्छौँ। यहाँ चाहिँ येशू अब एक मानिसहरूको समूहसँगको जम्का भेटमा हुनुहुन्छ। उहाँ चाहिँ जो यी मानिसहरू आफ्नै कर्ममा चाहिँ निष्ठावान थिए, आफ्नै काममा उनीहरू लागिरहेका थिए। उनीहरू आफ्नै काम र गतिविधि धार्मिक परम्परामा व्यस्त थिए। यी मानिसहरू यी मानिसहरू व्यवस्था पालना गर्न दिनरात मेहनत गर्थे। उनीहरू यसलाई उल्लङ्घन गर्न चाहँदैनथे। तर याद गर्नुहुन्छ, आज बिहान हामी हेर्दै गर्दाखेरि यी मानिसहरूको वास्तविक अवस्था चाहिँ उदाङ्गो पारिदिनु भएको छ येशूले। उनीहरू को हुन् भनेर येशूले उनीहरूलाई देखाउनु भएको छ अनि चिनाउनु भएको छ। बाहिर ठिकै देखिन्थे उनीहरू, तर उनीहरू भित्र को हुन् येशूले देखाउनु भयो। पुरानो करारमा परमेश्वरले चाहिँ सधैँ साँचो आराधना गर्नका निम्ति मानिसहरूलाई आह्वान गर्नुभयो र आज्ञा गर्नुभयो। मानिसहरूले साँचो हृदयले उहाँको खोजी गर्नु आवश्यक थियो अनि परमेश्वरले त्यही आज्ञा गर्नुभयो। सुन्नुहोस्, पुरानो करारमा परमेश्वरले के भन्नुभयो? परमेश्वरले आफ्ना दास मोशाद्वारा इजरायली उहाँका मानिसहरूलाई के भन्नुहुन्छ? अब हे इजरायल, परमप्रभु तिम्रा परमेश्वरले तिमीबाट यी कुराहरू बाहेक अरू के चाहनुहुन्छ र? अर्थात् उहाँको डर मान्नु, परमप्रभुका सबै मार्गहरूमा हिँड्नु, उहाँलाई प्रेम गर्नु, आफ्ना सम्पूर्ण हृदय र आफ्नो सम्पूर्ण प्राणले परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्नु। सारा हृदयले, सारा प्राणले सेवा गर्नु। व्यवस्थाको 10:12 हामी देख्न सक्छौँ। यो परमेश्वरले आफ्ना मानिसहरूलाई गर्नुभएको आज्ञा थियो आफ्ना दास मोशाद्वारा। इजरायलीहरूले परमेश्वरलाई हृदयदेखि नै खोज्नुपर्ने थियो। उनीहरूले परमेश्वरलाई साँचो हृदयले आराधना गर्नुपर्ने थियो। जब इजरायलीहरू परमेश्वरले उनीहरूलाई दिनुहुने देशमा जान्छन्, उनीहरूले सम्पूर्ण हृदयले परमेश्वरको चाहना गर्नुपर्ने थियो। परमेश्वरले उनीहरूलाई कसरी जिउनुपर्छ, कसरी उनीहरू कसरी बस्नुपर्छ भनेर परमेश्वरले भन्नुभएको छ। हे इजरायली सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ अनि तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई तिम्रो सारा हृदयले, तिम्रो सारा प्राणले र तिम्रो सारा शक्तिले प्रेम गर्नु। यो चाहिँ परमेश्वरका मानिसहरू जब उनीहरूलाई परमेश्वरले दिनुहुने देशमा जान्छन् र बस्छन्, उनीहरू यसरी जिउनुपर्छ भनेर परमेश्वरले गर्नुभएको आज्ञा थियो। त्यस कारणले गर्दा साँचो आराधना केवल बाहिरी रूपमा मात्र होइन, यो चाहिँ यसको निम्ति चाहिँ मानिसको सम्पूर्णता चाहिन्छ। पूर्ण हृदय, मन, समझ, बलको आवश्यक पर्छ। परमेश्वर सधैँ आराधनामा प्रसन्न हुनुहुन्न। भिडहरूले गर्दै गर्दाखेरि त्यसै बोलेको के बोलेको छु भन्ने पनि थाहा छैन, त्यति बेला गरेको प्रार्थना। म चाहिँ तपाईँ र मेरा सधैँ आराधनामा परमेश्वर प्रसन्न हुनुहुन्न। परमेश्वरले इजरायलीहरूलाई निरन्तर आफ्नो सारा हृदयले परमेश्वरको खोजी गर्न, परमेश्वरको आराधना गर्न, उहाँलाई चिन्हको निम्ति आज्ञा गर्नुभयो। तर उनीहरूले के गरे? बारम्बार चुके उनीहरू। इजरायलीहरूको अवस्था त मेरो भन्दा भिन्न छैन, वा चाहिँ हाम्रो अवस्था इजरायलीहरूको भन्दा भिन्न छैन। बारम्बार बिर्सने, बारम्बार चुकिरहने, जे नगर भनेको थियो त्यही गरिरहने। इजरायलीहरूको अवस्था ठ्याक्कै त्यही थियो। उनीहरू निरन्तर चुकिरहे। परमेश्वरले उनीहरूलाई अगुवाई गर्नको निम्ति, उनीहरूलाई साँचो आराधनामा डोर्याउनको निम्ति अगुवाहरू नियुक्त गर्नुभयो। अगुवाहरू आफै चुके, उनीहरू आफै पनि चुके। उनीहरू बाहिरी रूपमा आराधना गर्नतर्फ लागेका छन्, ओठको भक्तितर्फ उनीहरू लागे, तर हृदय परमेश्वरदेखि टाढा छ उनीहरू। यसको वर्षौँ पछि जब येशू आउनुभयो, त्यही समस्या यहाँ फेरि दोहोरिएको छ। हामी त्यो देख्न सक्छौँ। जब येशू संसारमा आउनुभयो, उहाँले यस्तै मानिसहरूको सामना गर्नुभयो। ओठको मात्रै भक्ति राख्ने मानिसहरू, ओठले मात्रै आराधना गर्ने मानिसहरू, सतही रूपमा आराधना गर्ने मानिस, बाहिरी रूपमा परमेश्वरलाई चिनेको छु भन्ने मानिसहरू, तर हृदय भने परमेश्वरदेखि टाढा, परमेश्वरदेखि टाढा। समस्या। जसरी परमेश्वरबाट पठाइएका अगमवक्ताहरूले ती मानिसहरूलाई परमेश्वरका आउनको निम्ति निरन्तर चेतावनी दिइरहे, परमेश्वरका आउन, साँचो हृदय लिएर आउन, साँचो आराधना गर्न आउन, साँचो परमेश्वरका आउनको निम्ति आह्वान गरी, आज्ञा गरी चेतावनी दिइरहेका थिए। तर उनीहरूको मानिसहरूको अवस्था चाहिँ हृदय चाहिँ परमेश्वरदेखि टाढा, अन्य विधि विधान रीतिहरूमा लिप्त उनीहरू थिए र उहाँले आफ्ना अगमवक्ताहरूद्वारा उनीहरूलाई चेतावनी दिए। अनि अब हामी यहाँ देख्छौँ नयाँ करारमा चाहिँ जब येशू आउनुभयो, यी मानिसहरूको जीवन, यी मानिसहरूले परमेश्वरको बारेमा सोच्ने बुझाइ र यिनीहरूको आराधनालाई परमेश्वरले परिवर्तन, येशूले परिवर्तन गर्नको निम्ति चुनौती दिनुभएको छ। प्रिय, यो बिहान तपाईँ र म मर्कुसको सुसमाचारको अध्यायको 7बाट सुन्दै गर्दाखेरि तपाईँ र मेरा हृदयले जान्छ, तपाईँ र मेरा हृदय केमा छन् र कहाँ छन्? के तपाईँका र मेरो हृदय पनि परमेश्वर र उहाँलाई गर्ने साँचो आराधनादेखि टाढा त छैन? यसको निम्ति तपाईँ ठुलो हुनुपर्छ, म सानो छु भन्ने होइन। वा यसको निम्ति म बुढो भएँ, अब म सक्दिनँ भन्ने होइन। मर्कुसको सुसमाचार हामीले अब हेरिरहेका छौँ, यहाँ हेर्दैछौँ। येशूले गर्नुभएका अचम्मका कामहरूपछि यी मानिसहरूको हृदय कहाँ छ भन्ने कुरा येशूले देखाउन चाहँदै हुनुहुन्छ। येशूले गर्नुभएका अचम्मका कामहरूको बारेमा सुनेर मानिसहरू चारैतिरबाट उहाँको पछि आएका छन्। याद गर्नुहोस्, चारैतिरबाट यी मानिसहरू आएका छन्। अब अध्याय 7:1 चाहिँ फारिसी र शास्त्रीहरू यरूशलेमदेखि यहाँ आएका छन् येशू भएको ठाउँमा। तब फारिसीहरू र यरूशलेमबाट आएका केही शास्त्रीहरू उहाँ कहाँ भेला भए। पद 1मा हामी देख्न सक्छौँ। उनीहरू यरूशलेमदेखि आएका छन्। पद 2मा, अनि जब तिनीहरूले उहाँका केही चेलाहरू अशुद्ध अर्थात् नधोइएका रोटी खाएका देखे, तब तिनीहरूले दोष लगाइहाले। सो फारिसी र शास्त्रीहरू यरूशलेमदेखि येशू भएको ठाउँमा आएका छन्। याद गर्नुहुन्छ, यी शास्त्री र फारिसीहरू येशूका आएर येशू र येशूका चेलालाई दोष लगाउन चाहेको पहिलो पटक भने होइन। यो चाहिँ पहिला पनि उनीहरू येशूका आएका थिए र उहाँलाई भनेका थिए 3 अध्यायको 22मा। अनि यरूशलेमबाट तल आएका शास्त्रीहरूले चाहिँ यसो भन्थे, यससँग बेल्जेबुल छ, अर्थात् येशूसँग बेल्जेबुल छ भनेर उनीहरूले भन्थे। र दुष्ट आत्माहरूको शासकद्वारा यसले दुष्ट आत्मा निकाल्छ। यिनीहरूले येशूलाई अहिले सामना गरेको पहिलो पटक भने होइन। मर्कुसको 2 अध्याय 3 अध्यायको 22मा हामी देख्छौँ उनीहरूले येशूसँग चाहिँ बेल्जेबुल छ भनेर भनेका छन् पहिला पनि। र अब यहाँ आउँछन् उनीहरू र येशूका चेलाहरूले हात नधोई खाएकाले उनीहरूले दोष लगाइहाले। अब हामी यहाँ देख्न सक्छौँ उनीहरूले येशूलाई पहिले पनि आएर उहाँको कामलाई असफल बनाउन चाहिरहेका थिए र प्रयास गरेका थिए, उहाँलाई दोष लगाए उनीहरूले। अब फेरि आउँछन् उनीहरू अनि त्यही आरोप उनीहरू लगाउँछन्। उनीहरू यरूशलेमबाट आएका छन्। यी मानिसहरू चाहिँ यरूशलेमबाट आएका छन्, यहाँ हामी देख्न सक्छौँ। तपाईँलाई थाहा छ उनीहरू लगभग कति हिँडेका छन्? उहाँका भेला भए भनेको छ यहाँ, त्यो पनि यरूशलेमबाट आएका शास्त्रीहरू येशूका आएका छन्।
यरूशलेमबाट कफरनहुम लगभग 152 किलोमिटर जति टाढा छ। 152 किलोमिटर जति उनीहरू हिँडेर त्यहाँ आएका छन्, येशू कहाँ आएका छन्। अनि त्यहाँ आए। जब उनीहरूले देखे येशूका चेलाहरू केही चेलाहरूलाई अशुद्ध अर्थात् नधोएका हातले रोटी खाएको देखे, उनीहरूले रोटी खाएको देखे। अब के हुन्छ हेर्नुहोस् यहाँ। लेवीको पुस्तकमा परमेश्वरले पुजारीहरूलाई आज्ञा दिनुभएको छ। लेवीको पुस्तकमा लेवी 22 अध्यायको 6 र 7 हेरौँ, सुन्नुहोस् ध्यान दिएर। जब जुन व्यक्तिले यस्तो कुनै कुरा छोएको छ ऊ साँझसम्म अशुद्ध हुनेछ, अनि जबसम्म उसले आफ्नो शरीर पानीमा नुहाउँदैन तबसम्म उसले पवित्र वस्तुहरूबाट नखाओस्। अनि जब सूर्य अस्ताउँछ तब ऊ शुद्ध हुनेछ, अनि त्यसपछि उसले पवित्र वस्तुहरूबाट खाओस्, किनभने यही उसको भोजन हो। लेवी 22 अध्यायमा हामी देख्न सक्छौँ। यो चाहिँ लेवीहरूलाई परमेश्वरले दिनुभएको आज्ञा थियो। सो उनीहरूले के खाने, कसरी खाने, कति बेला खाने, यो परमेश्वरले आज्ञा गर्नुभएको छ। उनीहरूले खाने कुराहरू नखाने कुराहरू परमेश्वरले उनीहरूलाई बताउनु भएको छ। कसरी खाने त्यो पनि बताउनु भएको छ। शुद्ध र अशुद्ध कुराहरू परमेश्वरले उनीहरूलाई बताउनु भएको छ। यहाँ चाहिँ परमेश्वरले यहाँ गर्नुभएको आज्ञा चाहिँ वा चाहिँ यहाँ भनिएको कुरा चाहिँ हात धुने कुरा चाहिँ पुजारीलाई दिनुभएको आज्ञा थियो। यो अरू मानिसले गर्नु आवश्यक थिएन यहाँ चाहिँ। तर उनीहरूले त्यही आरोप चाहिँ वा चाहिँ दोष लगाइरहेका छन्। तपाईँ र मैले खानुभन्दा अगाडि हात धुन्छौँ, धुँदैन र? सबैले हात खानुभन्दा अगाडि धुन्छ। जस्तै नबुझ्ने नपढेको मान्छेले पनि अहिले चाहिँ खानुभन्दा अगाडि नै धुन्छ, खाएपछि पनि धुन्छ। यो राम्रो कुरा हो। यसले रोग लाग्दैन, रोग लाग्नबाट बच्छ मानिसहरू। अहिले त हामी त हातले पनि खाँदैनौँ, खासमा स्पुनले खान्छौँ, चम्चाले खान्छौँ, तैपनि हामी हात धुन्छौँ। अनि हामीलाई लाग्न सक्छ खानुभन्दा अगाडि हात नधोइकन खाएका छन् भनेर भनेको चाहिँ ठिकै होला, खानुभन्दा अगाडि त हात धुनु पर्यो नि, हामीलाई लाग्न सक्छ। यो चाहिँ शारीरिक स्वास्थ्यसँगको सरोकार होइन। यहाँ ध्यान दिएर सुन्नुहोस्, यो चाहिँ उनीहरूले शारीरिक स्वास्थ्यको बारेमा कुरा गरेका छैनन्। यो उनीहरूको धार्मिक विधिहरू, उनीहरूको रीतिरिवाज हो। यो उनीहरूले रोगसँगको समस्या भएर भनेका होइन, उनीहरूको धार्मिक विधिमा समस्या भएर भनेका छन्। उनीहरू हामी देख्न सक्छौँ यी फारिसी शास्त्रीहरू उनीहरू यहाँ आएका छन्। येशूका चेलाहरूलाई अशुद्ध अर्थात् नधोएका हातले रोटी खाएको देखेर तिनीहरूलाई दोष लगाएका छन्। पद 3 मा, किनकि फारिसीहरू र सबै यहुदीहरूले प्राचीनहरूको रीति थामेको हुनाले जबसम्म राम्ररी हात धुँदैनन् तबसम्म खाँदैनन्। यहाँ हामी देख्न सक्छौँ। यहुदी धर्मगुरुहरूले सिकाएको अनुसार हात धुने धेरै तरिकाहरू थिए। अब यहाँ हात धुने तरिकाको बारे, हात धुने रीतिको बारेमा समस्या आएको छ। पहिले चाहिँ उनीहरूले जारबाट पानी हाल्थे दुवै हातमा, औँला माथि यसो गरेर जारबाट पानी हाल्थे। जब पानी आउँथ्यो त्यो पनि प्रशस्त मात्रामा होइन, अलिकति पानी यहाँबाट औँलाहरूमा आउँथ्यो अनि तल चुइन्थ्यो पानी चाहिँ, त्यो पनि थोरै मात्रामा। उनीहरूको तरिका चाहिँ। दोस्रोचोटि चाहिँ उनीहरूले हात तल गर्थे यसरी, अनि पानी माथिबाट हाल्थे र तल औँलाको माथि टिपमा भएर जान्थ्यो। यो चाहिँ मजाले हात मिचेर धुने कुरा पनि होइन, अलिकति मात्रै पानीले उनीहरूले पखाल्थे, थोरै पानीले। यो उनीहरूको रीति थियो, यो उनीहरूको विधि थियो, हात धुने विधि थियो उनीहरूको। यो चाहिँ एक भक्ति साथ जिउने हरेक यहुदीले गर्थे, सबैले उनीहरूले गर्थे। याद गर्नुहोस्, हरेक पटक उनीहरू खाना खानुभन्दा अगाडि यस्तै गर्थे। यो चाहिँ उनीहरूको परम्परा थियो, रीतिरिवाज थियो। त्यति मात्र होइन, याद गर्नुहोस्, उनीहरू चाहिँ बाहिर गएर आउँदाखेरि हात धुने मात्र होइन, उनीहरूले शरीर नै नुहाउँथे। अझ बजारहरूमा गएर बजारमा अनि बजारबाट आएपछि ननुहाएसम्म तिनीहरूले खाँदैन। जब उनीहरू बजारमा जान्थे, बजारमा जाँदै गर्दाखेरि र आउँदा आएपछि उनीहरू नुहाएर मात्रै खाने गर्थे। त्यसको कारण चाहिँ बजारमा अन्य जातिहरू हुन सक्छन्, अन्य जातिहरूलाई छोइएको हुनसक्छ वा चाहिँ अशुद्ध कुराहरू छोइएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि उनीहरू आफैलाई पखालेर शुद्ध बनाएर मात्रै खान्थे। यो उनीहरूको रीति थियो, यो उनीहरूको विधि थियो, हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, उनीहरू बाहिर जान्थे, गएर आएपछि हात धुन्थे, नुहाउँथे, शुद्ध आफैलाई बनाउँथे। यो उनीहरूको विधि थियो, हामी त्यो देख्न सक्छौँ। अनि बजारबाट आएपछि ननुहाएसम्म तिनीहरूले खाँदैन, नुहाउँथे उनीहरूले। र पालन गर्नको निम्ति तिनीहरूले पाएका अरू अरू पनि धेरै कुराहरू छन्, जस्तै कचौरा, लोटा, पित्तलका भाँडा बर्तन र टेबलहरू धुनु। अचम्म छ, उनीहरू जब बाहिर गएर आउँथे सबै कुरा उनीहरूले धुन्थे। यो चाहिँ परमेश्वरको व्यवस्था अनुसार होइन, यो चाहिँ उनीहरूको मौखिक विधि विधान थियो। यो चाहिँ गुरुहरूले, रब्बीहरूले, गुरुहरूले बनाएको मौखिक विधि थियो, जुन व्यवस्थामा छैन, परमेश्वरको व्यवस्थामा। याद गर्नुहोस्, उनीहरूले येशू कहाँ आएर उहाँलाई किन हात नधोइकन खाएका तपाईँका चेलाहरूले भनेका छन्। उनीहरूले यी मानिसहरूले किन नधोइकन खाए भनेर भनेन, तर उनीहरूले के भने, तपाईँका चेलाहरूले किन हात नधोइकन खान्छन् भनेर भनेका छन्। यसको अर्थ चाहिँ यो गल्ती गर्नुको पछाडि वा चाहिँ यो व्यवस्था उल्लङ्घन गर्नुको पछाडि तपाईँ येशू नै दोषी हो, सबैभन्दा मुख्य दोषी तपाईँ हो भनेर उनीहरूले भनेका छन्। सो येशूलाई र येशूका चेलालाई उनीहरूले दोष लगाए, जबकि उनीहरूले भनेका कुरा चाहिँ व्यवस्थामा छैन। उनीहरूका प्राचीनहरूको व्यवस्था हो, यो चाहिँ आफ्नो मौखिक विधि हो, मानिसले बनाएको परम्परा हो यो चाहिँ। हामी देख्न सक्छौँ। यिनीहरूसँग येशूले सामना गर्नुभएको पहिलो पटक पनि होइन। याद गर्नुहुन्छ, मर्कुसको सुसमाचारमा नै जब येशू कर उठाउनेहरूसँग बसेर खानुभयो, उनीहरूले भने तपाईँ त पापीहरूसँग बसेर खानुहुन्छ। जब येशूले सबातमा निको पार्नुभयो, तपाईँले त सबात दिनलाई भङ्ग गर्नुभयो। यो भएन, त्यो भएन, यो भएन, त्यो भएन। फारिसीहरूले येशूलाई निरन्तर भनिरहेका छन्, हामी देख्न सक्छौँ। अनि यहाँ चाहिँ उनीहरूले भनेका छन्, हात नधोइकन खानु तपाईँका चेलाहरूले, यो चाहिँ तपाईँको गल्ती हो, जिम्मा तपाईँ लिनुहोस्, दोषी तपाईँ हो। यिनीहरूको समस्या छ, यो त व्यवस्था अनुसार छैन, आफ्नै रीति र विधि अनुसार छ। प्राचीनहरूको विधि पछि प्राचीनहरूको रीति भनेको छ यहाँ चाहिँ। उनीहरूले किन यो गर्थे? प्राचीनहरूको रीति उनीहरूले थाम्थे। ट्रेडिसन्स अफ म्यान, मानिसहरूको रीति उनीहरूले थाम्थे। त्यसो भए प्राचीनहरूको रीति कहाँबाट आयो, कसरी आयो? यहुदीहरूसँग हलाखा भन्ने थियो उनीहरूसँग, जसमा यहुदी धर्मगुरुहरूको शिक्षा राखिन्थ्यो त्यहाँ चाहिँ। यो परमेश्वरले आफ्ना मानिसहरूलाई दिनुभएको व्यवस्था होइन, यो उनीहरूको शिक्षा हो। जब उनीहरूले प्राचीनहरूको रीति भनेका छन्, उनीहरूको मनमा परमेश्वरको व्यवस्था होइन, धर्मगुरुहरूको शिक्षा हो। यो चाहिँ परमेश्वरको व्यवस्थामा उनीहरूले थपथाप गरेर उनीहरूको आफ्नै शिक्षाहरू राखेका छन्। हामी त्यो देख्न सक्छौँ, त्यही सिकाइएको छ। पछि यसलाई चाहिँ तेस्रो वा दोस्रो तेस्रो शताब्दीमा चाहिँ मिस्नामा गाँधिएको छ, जसमा यहुदीहरूको तलमुड राखिएको छ। त्यो अनुसार उनीहरूले खाने, पिउने, लगाउने, हिँड्ने विधि विधानहरू थपेका छन् धर्मगुरुहरूको शिक्षा अनुसार।
अनि त्यही अनुसार उनीहरूले भनेका छन्, तपाईँका चेलाहरूले किन खान्छन् नधोइकन? व्यवस्थामा छैन। निदाइरहेकाहरूलाई उठाएको है मैले अघि चाहिँ। व्यवस्थामा छैन, तर उनीहरूले भनेका छन्। किन? प्राचीनहरूको रीति थामेका हुनाले जबसम्म राम्ररी हात धुँदैनन् तबसम्म खाँदैनन् उनीहरू। व्यवस्था थामेका छैनन् यिनीहरूले, व्यवस्था अनुसार चलेका छैनन्, तर के गरेका छन्? प्राचीनहरूको रीति थामेका छन्, परम्परा थामेका छन्। त्यही अनुसार येशू र येशूका चेलाहरूलाई उनीहरूले आरोप लगाएका छन्। हामी देख्छौँ। अब येशूले उनीहरूको प्रश्नको उत्तर दिनुहुन्छ। यसको अर्थ उहाँले परमेश्वरको व्यवस्थाको विरोध गर्नुभएको होइन। खासमा येशूले व्यवस्था कहिले पनि भङ्ग गर्नु भएन, येशूले व्यवस्था खारेज गर्नु भएन, तर त्यसलाई पुरा गर्नुभयो येशूले। येशूले उनीहरूलाई भन्नुहुन्छ, तब फारिसी र शास्त्रीले उहाँलाई सोधे, तपाईँका चेलाहरू प्राचीनहरूको रीतिअनुसार हिँड्दैनन् तर नधोएका हातले रोटी खान्छन्। उनीहरूले प्रश्न गरेका छन्। पद 6 मा तर उहाँले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, यशैयाले तिमी कपटीहरूका विषयमा ठिक भविष्यवाणी गरेका छन्। सो उनीहरूले भनेका छन्, प्रश्न गरेका छन् उनीहरूले येशूलाई। हामी देख्न सक्छौँ येशूले कहिले पनि परमेश्वरको व्यवस्थाको विरोध गर्नुभएको छैन, भङ्ग गर्नुभएको छैन अनि खारेज गर्नुभएको छैन, तर उहाँले त्यसलाई पुरा गर्नुभयो। तर यी मानिसहरूले चाहिँ के गर्थे भने शास्त्री र फरिसीहरूको मिस्नामा चाहिँ लगभग 25% त धार्मिक विधि विधानहरू जसले चाहिँ हात धुने र सफा गर्ने बारेमा बताएको छ, 25% धुने र सफा हुने बारेमा बताएको छ, पवित्रताको बारेमा बताएको छ। अझ फारिसीहरूले चाहिँ के विश्वास गर्थे कतिले भने मुक्ति चाहिँ हामी जातीय भिन्नताबाट, जातीय रूपमा अलग्याइएपछि मुक्ति आउँछ भनेर भन्थे उनीहरू त। अन्य जातिहरूबाट वा चाहिँ अशुद्ध कुराहरूबाट हामी पर भएपछि मात्रै मुक्ति पाउन सकिन्छ भनेर विश्वास गर्थे उनीहरूले। त्यसकारण उनीहरूले यी रीतिहरू बनाएका छन्। उनीहरू खानुभन्दा अघि हात धुन्थे, बाहिर बजार गएर आएपछि पूर्ण रूपले नुहाउँथे। उनीहरूले यो सबै विधिहरू बनाएका थिए। यस्ता धेरै उनीहरूले पछ्याउँथे, फारिसी र शास्त्रीहरूले पछ्याउँथे। यो उनीहरूले निकै गम्भीर रूपमा लिन्थे, निकै गम्भीर रूपमा उनीहरूले लिन्थे। कति धर्मगुरुहरूले के भन्थे याद गर्नुहोस्, सुन्नुहोस् त। कति धर्मगुरुहरूले त के भन्थे भने दुष्ट चाहिँ राति सुतेको बेलामा हातबाट आउँछ भन्थे क्या, हातबाट आउँछ भन्थे उनीहरूले। त्यसकारण खाना खानुभन्दा अगाडि चाहिँ हात धुनुपर्छ, नत्र हातबाट मुखमा जान्छ, मुखबाट शरीरमा जान्छ, अनि अशुद्ध भइन्छ, दुष्ट भइन्छ। यस्तो विश्वास उनीहरूले गर्थे। त्यसकारण उनीहरूले यसलाई गम्भीर रूपमा लिन्थे। हामी यहाँ देख्न सक्छौँ। त्यही भएर उनीहरूले प्रश्न गरेका हुन्, किन यिनीहरूले हात धुँदैनन् भनेर। देख्नुहुन्छ यी शास्त्री र फारिसीहरू कति धेरै मानिसहरूको परम्परामा लिप्त छन्, हामी देख्न सक्छौँ। त्यही भएर उनीहरूले येशूलाई प्रश्न गरेका छन्, किन तपाईँका चेलाहरू खाना खानु अघि हात धुँदैन? येशूको समयका फारिसीहरू र शास्त्रीहरू आफ्ना पुर्खाहरूका रीतिहरूलाई परमेश्वरको व्यवस्थाभन्दा माथि राखेका छन्। अझ परमेश्वरको वचनभन्दा उच्च स्थानमा आफ्नो रीतिहरूलाई उनीहरूले राखेका छन्। परमेश्वरलाई प्रसन्न पार्न उनीहरूले उहाँको वचन होइन, तर आफ्नै रीति अनुसार जिउने प्रयास गरेका छन्। त्यसकारण परमेश्वरले उनीहरूलाई पाखण्डी भन्नुहुन्छ। परमेश्वरको आराधना हृदयदेखि होइन, तर ओठमा मात्र सीमित भएको छ यहाँ। आज हाम्रो समयमा, तपाईँ र मेरो समयमा सुसमाचारलाई मानिसहरूले मानिसहरूको रीतिहरू मिसाएर र मानिसहरूको विचारहरू मिसाएर सुसमाचारलाई विषादीयुक्त बनाइएको छ। येशूको सुसमाचारमा मानिसको विचार र परम्पराको विष थपेर यसमा विष घोलिएको छ र विषादीयुक्त भएको छ। अनि मानिसहरूले विषादीयुक्त सुसमाचार प्रचार गर्छन्, जसको फलस्वरूप त्यो सुसमाचार सुन्ने र पछ्याउने मानिसहरू बेहोसीमा उहाँलाई पछ्याउँछन्। अनि यसले अन्धभक्तहरू जन्माएको छ। उनीहरू बेहोसीमा येशूको पछि लागेका छन्। अनि जब उनीहरू बिउजन्छन्, उनीहरू नरकमा बिउजन्छन्। यो समस्या हाम्रो देश नेपालमा भएका चर्चहरूको सबैभन्दा ठुलो समस्या चाहिँ विषादी वा चाहिँ विष मिसाइएको सुसमाचार प्रचार गरिने। हाम्रो वरपर सबैतिर छ यो, जसले मानिसहरूलाई सोच्ने, विचार गर्ने, तर्क गर्ने, खराब र झुटो छुट्याउने शक्तिबाट टाढा लगेको छ। मानिसहरू बेहोसीमा येशूलाई पछ्याइरहेका छन्, त्यो पनि बाइबलको येशूलाई होइन, आफ्नो बक्सभित्रको येशूलाई पछ्याइरहेका छन्। र अन्तत उनीहरूको नियति परमेश्वरले दिनुहुने सहर होइन, विनाशको सहर उनीहरूको नियति हुनेछ। यो डरलाग्दो छ। परमेश्वरको वचनमाथि रीति र विधिहरू थपिने, परम्परा थपिने। येशूले उनीहरूलाई जवाब दिनुहुन्छ। यससँगै आज हामी अन्त गर्छौँ। पद 6 देखि तपाईँले तल हेर्नुभयो भने येशूले भन्नुहुन्छ, यशैयाले तिमी कपटीहरूका विषयमा ठिक भविष्यवाणी गरेका छन्, जस्तो लेखिएको छ, यस जातिले मलाई आफ्ना ओठले त आदर गर्दछ, तर तिनीहरूको हृदय मदेखि टाढा छ, तर यिनीहरू व्यर्थमा मेरा उपासना गर्दछन्, किनकि मानिसहरूका आज्ञाहरूलाई धर्म शिक्षाहरू झैँ सिकाउँछन्। येशूले उनीहरूलाई जवाब दिनुहुन्छ, तर उनीहरूलाई धर्मशास्त्रको याद दिलाउनुहुन्छ येशूले। येशूले अब उनीहरूको पाखण्डीपनालाई उजागर गर्नुहुन्छ, उदाङ्गो पार्नुहुन्छ। येशूले उनीहरूलाई पाखण्डी वा कपटीहरू भन्नुहुन्छ। येशूले यो उनीहरूको उपनाम मात्र होइन, यो चाहिँ उनीहरूको जीवन थियो। कसरी? किनकि उनीहरू ओठले मात्र परमेश्वरको भक्ति गर्दथे, उनीहरूको हृदय चाहिँ परमेश्वरदेखि टाढा छ। त्यो तपाईँ यहाँ हुनुहुन्छ, तर तपाईँको हृदय उडिरहेको छ परमेश्वरभन्दा टाढा टाढा। यिनीहरूको अवस्था त्यही थियो। येशूले उनीहरूलाई त्यही भन्नुभयो। उनीहरू बाहिर पवित्र र असल देखिन्थे, हृदय परमेश्वरदेखि टाढा, पश्चाताप नगर्ने कठोर हृदय भएका मानिसहरू यिनीहरू थिए। येशूले उनीहरूलाई त्यही भने, हे शास्त्री र फारिसीहरू, कपटीहरू, तिमीहरूलाई धिक्कार। फारिसी र शास्त्रीहरूको बारेमा येशूले भन्नुभएको कुरा ध्यान दिएर सुन्नुहोस्, किनभने तिमीहरू चुना लगाइएका चिहानहरू जस्ता छौ, जो चाहिँ बाहिरपट्टि साँच्चै सुन्दर देखिन्छ, तर भित्री भाग चाहिँ मुर्दाहरूका हड्डीहरू र सबै अशुद्धताले भरिएका छन्। यही प्रकारले तिमीहरू पनि बाहिरपट्टि चाहिँ मानिसहरूको सामुन्ने धर्मी देखा पर्छौ, तर भित्रपट्टि चाहिँ तिमीहरू कपट र अधर्मले भरिएका छौ। शास्त्रीहरू र फारिसीहरूको अवस्था हो यो। यो डरलाग्दो अवस्था हो, डरलाग्दो। बाहिर राम्रै देखिन्छ र भित्र याद गर्नुहुन्छ उनीहरूमा जीवन छैन, जीवन छैन। यशैयाको समयमा पनि यस्तै थियो, इजरायलीहरू पनि यस्तै थिए, येशूको समयका शास्त्री र फरिसीहरू जस्तै थिए। यशैया 29:13 मा येशूले यशैया 29:13 येशूले साबर गर्नुभएको यहाँ चाहिँ यसले उनीहरूको हृदय छोएको हुन सक्छ, किनभने उनीहरूको परमेश्वरप्रतिको भक्ति सतही थियो, पानीमाथि तैरिएको भाँडा जस्तै थियो, वस्तु जस्तै थियो, गहिराईमा थिएन, परमेश्वरको वचनमा गढेको थिएन, परमेश्वरलाई चिनेर आएको आराधना थिएन। उनीहरू केमा व्यस्त थिए? आफ्नै रीति र विधिहरू बनाउनमा र त्यसमै व्यस्त थिए उनीहरू। यो डरलाग्दो अवस्था छ प्रियहरू, डरलाग्दो अवस्था छ। जब यदि येशू आज बिहान यहाँ आएर तपाईँ र मेरो हृदयलाई जाँच्नुभयो भने तपाईँ र मेरो अवस्था कस्तो हो? कुन स्थानमा तपाईँ र म छौँ होला? जब मानिसहरूको परम्पराहरू परमेश्वरको वचनभन्दा माथि राखिन्छन्, चर्चको जीवन र उद्देश्य हराउँछ। यस्ता परम्पराहरूले कसैलाई कहिले पनि साँचो आराधनामा डोर्याएको छैन, तर यसले मानिसहरूलाई परमेश्वरदेखि पर लगेको छ। जब मानिसहरूद्वारा निर्मित परम्पराहरू र रीतिहरू चर्चमा पस्छन्, पापी मानिसहरूलाई बचाउने सुसमाचार कमजोर हुन्छ। प्रिय तपाईँहरू, म सुसमाचारमा मानिसको विधिको विष मिसाउन सक्दैनौँ। यी मानिसहरू येशूको चेलाहरूलाई त्यही दोष लगाएका छन्। वास्तविकतामा समस्या उनीहरूमा छ। उनीहरूलाई लागेको छ हामी व्यवस्था पालना गरेका छौँ र उनीहरूलाई व्यवस्था उल्लङ्घन गरेको दोष लगायौँ, तर समस्या उनीहरूमा छ, व्यवस्था उनीहरूले पालना गरेका छैन। पद 10 देखि 13 तपाईँहरू म देख्न सक्छौँ। अब येशूले भन्नुहुन्छ, किनभने मोशाले भने आफ्ना बाबु र आफ्नै आमालाई आदर गर। हामी त्यही देख्न सक्छौँ। येशूले उनीहरूको कपटीपना देखाउनु भएको छ। उनीहरू कसरी पाखण्डी भएका छन् येशूले बताउनु भयो उनीहरूलाई। यहाँ परमेश्वरले इजरायलीहरूलाई दिनुभएका आज्ञामध्ये आफ्ना आमा बुबालाई आदर गर भन्ने एउटा आज्ञा हो। 10वटा आज्ञामध्ये यो एउटा हो। आफ्ना बुबा र आफ्नी आमालाई आदर गर र जुन देश परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुहुन्छ त्यसमा तिम्रो आयु लामो होस्। अझ हामी देख्न सक्छौँ व्यवस्थामा चाहिँ यदि कसैले आफ्ना बुबा र आमालाई आदर गर्दैन र उनीहरूको पालन पोषण गर्दैन भने त्यो श्रापित होस् भनिएको छ। यो उनीहरूको जिम्मेवारी थियो, छोराछोरीको जिम्मेवारी हो यो बुवा आमाको हेरचाह गर्नु र उनीहरूलाई जुटाउनु बुढेसकाल। उनीहरू मृत्युको योग्य हुने थिए यदि पुरा गरेनन् भने। तर त्यस समयका धर्मगुरुहरूको शिक्षाले यसलाई ओझेलमा पारेको छ। त्यही भएर येशूले उनीहरूलाई भन्नुभयो, 10मा आफ्ना बुबा र आफ्नी आमालाई आदर गर। मोशाको व्यवस्थामा भनिएको छ, अझ मोशाले भनेका छन्, परमेश्वर त्यो भन्नुहुन्छ। अनि जसले आफ्ना बुबा आमालाई श्राप गर्दछ त्यो निश्चय नै मारियोस्। तर तिमीहरू भन्दछौ, मोशाले यसो भनेका छन्, पछि परमेश्वर यसो भन्नुहुन्छ, तर तिमीहरू चाहिँ यसो भन्छौ। अब उनीहरू के भन्छन्? तर तिमीहरू भन्दछौ यदि कसैले आफ्ना बुबा वा आमालाई मबाट तपाईँलाई जे फाइदा हुने थियो त्यो चाहिँ कुर्बान अर्थात् भेटी भएको छ भनी भन्ला, त्यो स्वतन्त्र हुनेछ। अनि त्यसलाई तिमीहरूले आफ्ना बुबा वा आफ्नी आमाका निम्ति फेरि केही गर्न सक्दैन। हामी देख्न सक्छौँ परमेश्वरले इजरायलीहरूलाई आफ्ना बुबा र आमाको वास्ता गर्न आज्ञा गर्नुभयो। त्यसो गर्न चुक्नु भनेको उनीहरू जिम्मेवार विहीन हुनु हो र मर्नको लागि योग्य हुनु हो। परमेश्वरले यो आज्ञा गर्नुभएको छ, तर उनीहरूले यसलाई बङ्ग्याएका छन् र उनीहरूले यहाँ भनेका छन्, के भन्छन् उनीहरू? उनीहरूको परम्पराले के भन्छ? तर तिमीहरू भन्दछौ यदि कसैले आफ्ना बुबा वा आमालाई मबाट तपाईँलाई जे फाइदा हुन्थ्यो त्यो चाहिँ कुर्बान अर्थात् भेटी भएको छ भने भन्ला, त्यो स्वतन्त्र हुनेछ। आफ्नो बुबा र आमालाई सहायता गर्ने कुरालाई ओझेलमा पारेका छन् उनीहरूले।
त्यो कुरा गरेका छैन। कुर्बान हिब्रू शब्द हो जसको अर्थ चाहिँ परमेश्वरप्रति भक्ति भन्ने हुन्छ। वो चाहिँ परमेश्वरलाई चढाउने भेटी। इजरायलमा यस्तो चलन आएको थियो, मानिसहरूले उनीहरूको धन सम्पत्ति वा अन्य कुराहरू कुर्बान गर्ने गर्थे। यसको अर्थ चाहिँ यो चाहिँ परमेश्वरलाई चढाउने, परमेश्वरलाई छुट्याइएको, उनीहरू पवित्र धार्मिक उद्देश्यले परमेश्वरको निम्ति प्रयोग गर्नलाई छुट्याइएको भनेर घोषणा गर्थे उनीहरूले। अनि आफ्ना बुबा र आमा सहायताको खाँचोमा पर्दा सहायता मागे भने उनीहरूले यो कुर्बान गरेको छ, दिन मिल्दैन भनेर भन्थे। जुन चाहिँ परमेश्वर चढाइएको छ अब दिन मिल्दैन। तर कुर्बान गरेको थोक पनि तुरुन्तै उनीहरूले सभाघर वा मन्दिरमा